हेलो, नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र म चाहिँ आज सर्ट भिडियो लिएर आएको छु। र यसमा चाहिँ हामी के गर्दैछौँ त भनेर ग्रिन हाउसमा चाहिँ अब के के रोपेको छौँ त्यसलाई साफसफाइ गर्दैछौँ। र मेरो हस्बेन्डले चाहिँ अगाडि टमाटरको पातहरू निकाल्नु हुँदैछ र त्यसको पछि पछि म चाहिँ यसरी झारहरू उखाल्दै सफा गर्दै गइरहेको छु है। अनि हजुरहरूलाई पनि मेरो ग्रिन हाउस देखाउन मन लागेर चाहिँ म देखाउन गइरहेकी छु। र यसरी नै हामीले दुईजना मिलेर गफ गर्दै यताउता टाइम पास गर्दै हामी साफसफाइ गर्दैछौँ दुईजनाले। र यो साफसफाइ गर्दै गरेको क्रममा चाहिँ अन्त उता फेरि पात काट्नु चाहिँ अलिकति टाइम लाग्दो रहेछ नि त। अनि मैले चाहिँ अनि यसो सोचेको यता यो बाटो पनि सफा गर्नुपर्छ। अन्त मेरो पालो सानो झाडु लिएर आएँ र मैले यो पातहरूलाई यो अलग्गै यो मल बनाउन लगेँ। र यहाँ मुनि रहेको जुन अरू अरू माटोहरूलाई उठाउँदै माथि हाल्दै मुनि बाटो सफा गर्दै गरेँ है। अनि यता पनि सफा गर्दैछु म। हस्बेन्ड चाहिँ उता पात काटिराख्नु भएको छ। अनि त्यसै गर्दै फेरि यसो अर्कोपट्टि हेरेको, सिमी चाहिँ मेरो एकदम बेसी बाक्लो भएछ होइन। अनि सिमी बेसी बाक्लो हुँदाखेरि चाहिँ पात टिप्नु थालेँ मैले। पात टिपिसकेर चाहिँ अनि अब हामीले चाहिँ काम सक्यौँ। सकेपछि चाहिँ यो एकदम सफा गरिसकेको भिडियो फेरि मैले सानो क्लिप लिएको थिएँ, त्यो क्लिप पनि हजुरहरूलाई देखाउन गइरहेको छु। र त्यसरी नै मैले यो सबै सरसफाइ गरिसकेँ है। अनि यसरी चाहिँ ग्रिन हाउसको यसरी सफा गऱ्यौँ हामीले, चिरिक्क पार्यौँ। अनि त्यही हजुरहरूलाई पनि देखाउन गएको मैले। यसमा चाहिँ डल्ले खोर्सानी अनि गिरौलाहरूदेखि लिएर गएको काँक्रा, बैगुन अनि बिँ सबै रोपेको छु। अनि यहाँनिर यो साइडमा साग छ, त्यहाँदेखि यहाँ लौका छ है, सबै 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 कुरा रोपेको छ हामीले। अन्त त्यसै गरेर यो सफा गरिसक्यौँ है। Thank you for watching, bye bye.